म आज तपाईहरुको बीचमा मैले अस्ति पनि भनेको थिएँ गहिराईभित्रको रहस्य, अनि आज म तपाईहरुको बीचमा त्यही गहिराईभित्रको रहस्य लिएर आएको छु पार्ट 2। अनि हामी वचन हेर्नेछौँ भजन सङ्ग्रह 105:4। भजन सङ्ग्रह 105:4 पदले भन्दछ, परमप्रभु र उहाँको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज। के हामीले परमेश्वरको शक्ति र परमेश्वरको त्यो दर्शनलाई हामीले के निरन्तर खोजिरहेका छौँ त? अनि हामी फेरि वचन हेर्नेछौँ हितोपदेश 2:4 र 5। हितोपदेश 2:4 र 5 ले भन्दछ, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् भने र गाढ धन झैँ खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस्। आज हामीलाई त्यो गहिराईभित्र जानको निम्ति धेरै गाह्रो हुन्छ, अनि त्यो गहिराईभित्रबाट त्यो आशिषलाई पाउनको निम्ति हामीलाई धेरै गाह्रो हुन्छ। हामीले चाँदीलाई खोज्यौँ भने हामीले यत्तिकै पाउँदैन, र त्यो गाढ धनलाई खन्यौँ भने पनि हामीले यत्तिकै पाउँदैन, तर त्यसलाई खोज्नको निम्ति अनि त्यो भित्र गहिरिनको निम्ति हामीलाई धेरै टाइम लाग्छ। अनि यो वचनले यही भन्दछ कि तैँले चाँदी झैँ खोजिस् र गाढ धन झैँ खनिस् भने तैँले परमप्रभुको भयलाई बुझ्नेछस् अनि ज्ञान प्राप्त गर्नेछस्। आज धेरै मानिसहरू छन् त्यो चिजलाई खोज्ने तर पनि पाइराखेको छैन। धेरै मानिस छन् त्यो गहिरालाई खोज्ने तर पनि पाइराखेको छैन। वास्तवमा उसले आफ्नो 100% क्षमतालाई प्रयोग नगरेर हो। आज भोलि हामी हेर्ने हो भने धेरै मानिसहरू छन्। अनि मैले एउटा किताब पढेको थियो, त्यो किताबमा मैले पाएको थिएँ, त्यहाँ लेखेको थियो औसत मानिसहरू 25% आफ्नो आफ्नो काममा क्षमता प्रयोग गर्दछन्, अनि 50% क्षमता प्रयोग गर्ने मानिसलाई नेताहरूले के गर्छ त? तिनीहरूलाई मान्छ, तिनीहरूलाई संसारले मान्छ। अनि 100% क्षमता प्रयोग गर्ने मान्छेले देशमा शासन गर्छ भनेर त्यो पुस्तकमा लेखेको थियो। आज हामीले के गहिरालाई पाउनको निम्ति आफ्नो 100% क्षमतालाई हामीले प्रयोग गरेका छौँ त? वास्तवमा मैले तपाईँलाई भन्न खोजेको कुरा पनि यही हो कि यदि तपाईँ परमेश्वरको गहिरालाई खोज्न चाहनुहुन्छ, परमेश्वरको आशिषलाई पाउन चाहनुहुन्छ अनि रहस्यलाई पाउन चाहनुहुन्छ भने तपाईँको 25% क्षमताले पनि तपाईँलाई काम गर्दैन, अनि 50% क्षमताले पनि तपाईँलाई काम गर्दैन। यदि तपाईँ परमेश्वर उपस्थितिभित्रको गहिराईको रहस्यलाई पाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो लगानी, आफ्नो समयलाई 100% समयहरू तपाईँले त्यो लगानी गर्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। एकजना मालिक अनि एकजना नोकर थियो। जब मालिक र नोकर थियो अनि उसको नोकरले यति काम गर्थ्यो, एक दिन त्यो मालिकलाई साह्रो रिस उठ्छ, उसले किचकिच किचकिच गर्छ, यो गरेको भएन, तैँले झाडु लगाएको भएन, तैँले खनेको भएन, हरेक काम तैँले कपडा धोएको भएन, तैँले आइरन गरेको भएन भनेर उसलाई किचकिच गर्न थाल्छ। जब त्यो नोकरलाई त्यो कुराहरू सुन्छ, सुन्दा सुन्दा उसलाई रिस उठ्छ अनि उसले एउटा योजना बनाउँछ, म एक दिन त्यो जमिनमा जानेछु अनि त्यो जमिनलाई यति तलसम्म खन्नेछु, यति तलसम्म खन्नेछु, जब मैले धेरै तलसम्म खन्नेछु अनि एक तोला सुन निकाल्छु अनि त्यो सुनलाई बेचेर मेरो सबै आवश्यकताहरू पुरा गर्नेछु अनि म धनी हुनेछु भन्छ। जब नोकरले यो सोच्छ, सोच्दा सोच्दा उसले एक दिन त्यो कामलाई छोड्छ, त्यो मालिकको कामलाई छोडेर त्यो जमिनमा जान्छ अनि खन्न सुरु गर्छ। यति खन्छ, म मेहनत गरेर दिन प्रतिदिन उसले खन्दै जान्छ अनि खन्दै खन्दै जाँदा खाडल पनि यति धेरै तल हुन्छ, खन्दै माटो फाल्दै जान्छ अनि धेरै तल पुगेपछि उसले एक तोला सुन भेटाएरै छाड्छ। त्यस व्यक्तिले एक तोला सुन भेटाउँछ अनि त्यसलाई निकाल्छ अनि मेहनत गरेर उसले घरमा आएर आफ्नो सबै आवश्यकता पुरा गर्छ त्यसलाई बेचेर। वास्तवमा मैले भन्न खोजेको कुरा पनि यही हो कि त्यो नोकरलाई त्यो माटो खन्नको निम्ति कति गाह्रो भएको होला, तर उसले एक तोला सुन पाउनको निम्ति हजारौँ टन माटो उसले बाहिर फाल्नु परेको छ। आज म तपाईँलाई यो उदाहरणबाट के भन्न चाहन्छु भने तपाईँले पनि परमेश्वरको रहस्यलाई पाउन चाहनुहुन्छ भने 1 पत्रुस 2:1 भन्दछ, सबै निन्दाहरूलाई, दुष्ट कुराहरूलाई, छलकपट, ईर्ष्या, लोभ सबैलाई त्याग भन्दछ। यदि तपाईँले के परमेश्वरको उपस्थितिमा जानको निम्ति त्यो कुरालाई त्याग्नु भएको छ? यदि छैन भने तपाईँ गहिराइमा जान सक्नुहुन्न। किनभने तपाईँ जब गहिराइमा जानुहुन्छ नि, तपाईँ पाप लिएर, नराम्रो निराशा, चिन्ता, फिक्री लिएर जान सक्नुहुन्न। जब तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ, परमेश्वर आउनुहुन्छ भने त्यसलाई तपाईँले फाल्नुपर्छ। जसरी 1 पत्रुस 2:1 भन्दछ, तिम्रो सबै दुष्ट कुराहरूलाई, सबै छलकपट, निन्दा, चोरी, हरेक व्यभिचारलाई त्याग भन्दछ। त्यही।
कारणले जसरी नोकर जुन गहिराईमा, धेरै गहिराईमा गएर एक तोला सुन पाउनको निम्ति उसले हजारौँ टन माटोलाई बाहिर फाल्नु परेको छ, तपाईँले पनि परमेश्वरको रहस्यलाई पाउनको निम्ति त्यो कुराहरूलाई बाहिर फाल्नुपर्ने हुन्छ। त्यही कारणले तपाईँले यदि परमेश्वरको गहिराईलाई पाउन चाहनुहुन्छ, परमेश्वरको उपस्थितिको वचनको गहिराईको प्रकाशलाई पाउन चाहनुहुन्छ अनि परमेश्वरको त्यो आशिषलाई पाउन चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो जीवनबाट हरेक नराम्रा कुराहरूलाई तपाईँले आफ्नो जीवनबाट बिस्तारै बिस्तारै तपाईँले फाल्दै जानुपर्छ। जब तपाईँ सबै कुराहरूलाई फाल्नुहुन्छ तब तपाईँले त्यो गहिराईलाई भेट्टाउन सक्नुहुनेछ अनि परमेश्वरको आशिषलाई तपाईँले पाउन सक्नुहुनेछ। आमेन। भजन सङ्ग्रह 105:4 भन्दछ, उहाँको दर्शनलाई र उहाँको शक्तिलाई खोज अनि उहाँको दर्शनलाई निरन्तर खोज भन्दछ। त्यो वचनले तैँले अलिअलि गरेर खोज, किनाराबाट खोज भनेको छैन, तर यो वचनले भन्दछ निरन्तर खोज। निरन्तर भनेको के हो त? के निरन्तर भनेको आज मैले परमेश्वरलाई खोजेँ भोलि नखोज्नु त्यो होइन, तर निरन्तर भनेको तपाईँले हर समय हरेक कुरामा हरेक परिस्थितिमा पनि तपाईँले खोजिरहनुहोस्। जब तपाईँले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको वचनको गहिरालाई तपाईँले निरन्तर खोज्नुहुन्छ, निरन्तर खोज्नुहुन्छ, निरन्तर खोज्नुहुन्छ भने तपाईँले अवश्य पनि पाउनुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँलाई, जसरी मैले अस्तिको वचनमा भनेको थिएँ लुका 5:4-7 पदसम्म, जसरी त्यो सिमोनको डुङ्गा भरिएको थियो, त्यो मैले तपाईँलाई भनेको थिएँ। जसरी सिमोनले त्यो उसले खोजेको थियो, गहिराईमा गएर खोजेको थियो अनि मात्रै उसको त्यो माछाले त्यो डुङ्गाहरू भरिएको थियो। जब तपाईँले त्यो डुङ्गाहरू तपाईँको आश, परमेश्वर चाहनुहुन्छ सिमोनले जस्तै तपाईँलाई आशिष दिन, परमेश्वर चाहनुहुन्छ सिमोनलाई जस्तै तपाईँको त्यो आशिषले तपाईँको हृदयलाई भर्न, तपाईँको जीवनलाई भर्न परमेश्वर चाहनुहुन्छ। के तपाईँले खोज्नु भएको छ? के तपाईँले त्यसलाई निरन्तर खोज्नु भएको छ? के तपाईँले आफ्नो जीवनको हरेक कुरालाई बाहिर फालेर त्यो परमेश्वरको उपस्थितिलाई, परमेश्वरको गहिरालाई खोज्नु भएको छ? यदि खोज्नु भएको छ भने तपाईँले अवश्य पनि पाउनुहुनेछ, किनभने वचनले भन्दछ, माग अनि तिमीले पाउनेछौ, खोज अनि भेटाउनेछौ। तपाईँले एक दिन खोज्नुभयो भने पाउनु हुँदैन, दुई दिन खोज्नुभयो भने पाउनु हुँदैन, किनाराबाट खोज्नुभयो भने पाउनु हुँदैन, चाख्नको निम्ति मात्रै खोज्नुभयो भने, दुई थोपा पिउनको निम्ति मात्रै खोज्नुभयो भने तपाईँले पाउनु हुँदैन। जब तपाईँ तिर्खा मेट्नको निम्ति खोज्नुहुन्छ, त्यो गहिरालाई खोटल्नुहुन्छ भने अवश्य पनि पाउनुहुन्छ। जसरी त्यो साहु अनि नोकर हुन्छ, जसरी नोकरले एक तोला सुन पाउनको निम्ति त्यसले हजारौँ टन माटो फालेको छ, त्यो हजारौँ माटो टन फाल्नको निम्ति, हजारौँ टन माटो फाल्नको निम्ति सोच्नुहोस् त उसलाई कति गाह्रो भयो होला। उसलाई त्यो महिनौ प्रतिदिन महिनौ लाग्दासम्म पनि त्यसले त्यसलाई खन्न छोडेको छैन। हो, तपाईँलाई परमेश्वरको उपस्थिति पाउनु भएको छैन, रहस्यलाई पाउनु भएको छैन, तर पनि तपाईँले जसरी नोकरले त्यो खन्न छोडेको थिएन, तपाईँले पनि त्यसलाई नछोड्नुहोस्। त्यसलाई हो मैले त पाएन, गाह्रो भयो, अल्छी लाग्यो, वचन त पढेको हो बुझेन भनेर नछोड्नुहोस्। तर तपाईँले एउटै कुरा परमेश्वरमा भरोसा गर्नुहोस् कि मैले परमेश्वरलाई खोजेको छु, मैले येशू ख्रीष्टमा खोजेको छु, अवश्य पनि उहाँले दिनुहुन्छ, किनभने उहाँ तपाईँलाई दिने परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही कारणले म यो छोटो वचनबाट तपाईँलाई के उत्साह गर्न चाहन्छु भने, यदि तपाईँले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको वचनलाई अनि परमेश्वरले हामीलाई दिने आशिषलाई खोज्दै हुनुहुन्छ भने तपाईँ नआत्तिकन निरन्तर धैर्यतामा रहेर त्यसलाई खोजी खोजिरहनुहोस्। जब तपाईँ खोजी खोजिरहनुहुन्छ तपाईँले अवश्य पनि पाउनुहुनेछ, अवश्य पनि भेटाउनुहुनेछ, किनभने हाम्रो परमेश्वर तपाईँलाई निराशा पार्ने परमेश्वर हुनुहुन्न, तपाईँलाई मन दुखाउने परमेश्वर हुनुहुन्न, तर तपाईँलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई प्रेम गरेको कारणले तपाईँलाई दिन उहाँ चाहनुहुन्छ अनि तपाईँलाई उहाँले सधैँ दिनुहुन्छ। तपाईँले सिर्फ खोज्नुहोस्, निरन्तर खोज्नुहोस् अनि गहिराईलाई खोज्नुहोस् अनि तपाईँले पाउनुहुनेछ।